Good morning, good morning. So guys, आज फेरि पनि अर्को दिन स्टार्ट भइसकेको छ। बिहानै म टेरिसमा आएको छु गाइज है, कपडा उठाउन है। हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा कपडा, अनि बाँकी चाहिँ थ्रेसर लगाइरहेको छन् है पडोसीहरूको, कपडामा धुलो आउला भनेर। गाइज यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो कपडाहरू चाहिँ यसमा यति धेरै फोहोर आउँछ गाइज। उहाँ थ्रेसर लगाइरहेको छन् है, हेर्न सक्नुहुन्छ थ्रेसर। अब यहाँदेखि यति धुलै धुलो हुन्छ है गाइज। सो त्यही भएर म लगिरहेको छु तल आफ्नो कपडाहरू। गाइज फ्रेस नै हुन पाएको छैन, अब एकछिनमा फ्रेस हुन्छु है गाइज, त्यसपछि फेरि ब्लगहरू चाहिँ कन्टिन्यू गर्छु, ब्लग भिडियो अहिले है। गाइज फाइनली फ्रेस भइसकेको छु म अहिले होइन। सो सूर्य देवता पनि उदाइसक्नु भएको छ है गाइज। सो तपाईँहरूलाई देखाउँछु गाइज सूर्य देवता है गाइज। सूर्य देवता नमस्ते है। सो तपाईँहरूलाई म अब के भनौँ है गाइज। सो आज फेरि पनि अर्को दिन स्टार्ट भइसकेको छ गाइज है। अब चाहिँ मतलब मैले चाहिँ बारी रोपेको थियो है टमाटरहरू, अनि टमाटरहरू चाहिँ अब लाइक फल्न टाइम आइसकेको छ, फुलहरू चाहिँ फुल्ने टाइम आइसकेको छ गाइज है। सो म अहिले चाहिँ बारीतिर छु, यता चाहिँ गोबी रोपेको छु है, गोबी पनि हुन थाल्यो गाइज। अनि अब चाहिँ यो यसलाई जोत्नु पर्ने छ गाइज, अब चाहिँ जोत्छु अब एकछिनमा है guys. Let's guys bring the tractor है गाइज। अब ट्र्याक्टर लिन गइरहेको छु। अनि यो चाहिँ हाइरो हो, हाइरो हेर्न सक्नुहुन्छ यो हाइरो। अब हाइरोमा जोड्ने हो, अनि यो जोत्नु पर्ने रहेछ गाइज है, यो जोत्नु पर्ने हो। या अलिकति मल हो, अब यो मल चाहिँ अझै कुहियाउनु। सूर्यदेवता पनि धेरै तगडाबाट उदाइसक्नु भयो रहेछ है, ट्याक्कै देखिरहेको टल्किनु भयो। चाहिँ ट्र्याक्टर स्टार्ट गर्ने गाइज, न्युट्रल छ है गाइज, वान ट्यापमा स्टार्ट है गाइज। हाम्रो पुरानो मोडल हो गाइज है। गाइज अहिले हाइरोको चक्का माथि गरिरहेको हो बाबा। अनि त्यसपछि अब चाहिँ जोत्ने कार्यक्रम सुरु गाइज है। सुरुवात गर्थ्यो यार गाइज। यो जति हेर्न सक्नुहुन्छ नि, यसमा चाहिँ पुरा आलु रोप्ने हो, पटेटो प्लान्टिङ। उता ट्र्याक्टर छ, यता चाहिँ बोरिङ, अनि उता चाहिँ दाइ खाद हाल्ने हुनुहुन्छ, मतलब खाद हाल्दै हुनुहुन्छ। अलराइट गाइज, सो अहिले चाहिँ हामी आलु चाहिँ रोपिसकेको छौँ है। सो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ लाइटनिङ मात्र छ गाइज। सो हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा त्यो चाहिँ आलु रहेछ है, आलुको खेती, आलु पुरा रोपिसकेका छौँ। अनि पुगेन यता चाहिँ यो साइडमा चाहिँ पुगेन, अब भोलि चाहिँ रोप्ने, बाँकी चाहिँ अब यस्तै छ गाइज। म अब चाहिँ घरतिर लागिरहेको छु, अर्को खेतमा नि जोत्न जानुपर्ने छ गाइज है। सो म अहिले चाहिँ घरतिर निस्किरहेको गाइज है। फाइनली गाइज अहिले चाहिँ म घर आइपुगेको छु। सो आजको दिन हाम्रो चाहिँ यसरी नै बितेको थियो है गाइज। मैले चाहिँ बिहान उठ्ने बित्तिकै रोटाभेटर लगाएको त्यही ठाउँमा, जुन ठाउँमा हामीले आज आलु होइन रोपेको छौँ है, जुन ठाउँमा आज हामीले आलु रोपेको छौँ है, त्यसमा चाहिँ मैले पहिला बिहान रोटाभेटर लगाएको, अनि बल्ल बल्ल रोटाभेटर लगाएर अनि बल्ल त्यसमा आलु रोपेको, अनि रोपेर त्यसपछि अर्को खेतमा गएको जोत्न राजाहरू लगाएको। सो बल्ल बल्ल मतलब सकिएको छ अहिले राजाहरू लगाएर। सो अहिले चाहिँ म घरमा आएको छु है, भर्खर फ्रेस पनि भइसकेको छ है गाइस, फ्रेस भएको छु। अनि भोलि बिहान चाहिँ घरमा आलु रोप्ने है गाइस, घरको पछाडि है, त्यहाँ चाहिँ आलु रोप्नु पर्ने रहेछ। भोलि बिहान चाहिँ त्यहाँको रोप्ने। होप गर्छु गाइस तपाईँहरूलाई यो ब्लग, यो भिडियो तपाईँहरूलाई मन परेको होला। सो गाइस अब अर्को भिडियोमा पनि तपाईँहरूलाई चाहिँ नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ ठाउँहरू, तपाईँहरूलाई नयाँ नयाँ काम गरेको त्योहरू तपाईँहरूलाई म देखाउने गर्छु है गाइस, देखाउँछु। सो गाइस हामी हाम्रो ब्लगमा तपाईँहरू जोड्दै गर्नु होला है गाइस है। आजको लागि यति नै हो र छुट्टिन्छ है guys, bye bye, take care,